छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ मैले ब्लग स्टार्ट गरेको छु किनभने मेरो बुढा र छोरा सुत्या छन् अनि म चाहिँ बिहानै उठेर अनि यहाँ पूजाको लागि सेल पकाइसकेँ। यस्तो भएको छ सेल चाहिँ मम्मी र भान्जी पनि। अब चाहिँ म नुहाउन गइरहेको छु, नुहाएर तयार हुन। अहिले चाहिँ बाजे आइहाल्नुहुन्छ अनि त्यसपछि पूजा गर्ने अनि छोरा पनि उठ्ने हो अनि स्कुल जाने हो तयार भएर।
So hello guys, good morning. आज फेरि पनि welcome छ नयाँ बिहानी सँगसँगै तपाईहरुलाई हाम्रो नयाँ ब्लग पनि सुरु भइरहेछ। सो गाइज, आज चाहिँ ब्लगमा बनिराख्नु होला, अलि स्पेसल डे जस्तै हो। हाम्रो घरमा चाहिँ तुलसी पूजा भइरहेछ। सो हिजोको चाहिँ ब्लग अहिले अपलोड गर्नेछु एकछिनमा, थम्बनेल सम्नेल बनाउनु पर्नेछ। सो त्यही हो गाइज। अब आज चाहिँ छोरा आज चाहिँ अलि पूजासुजा गरिन्छ तुलसीको, त्यसपछि नुहाइधुवाइ गरेर त्यही हाम्रो टाइम टेबल। अहिले चाहिँ म छोरालाई रेडी गरेर स्कुल पठाउनेछु। च्यानलमा चाहिँ हुनुहुन्न भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। So thank you so much guys, यस्तो माया गर्नुभएकोमा। आज चाहिँ बिहान बिहान एकदमै चिसो छ अनि शीत पनि परिरहेको थियो बिहान एकछिन, त्यही भएर मैले बाइक पनि बाहिर निकालेन। दिवानलाई स्कुल पठाउन गइरहेको छौँ छिल्ल टोली लिएर, अनि छोरा चाहिँ यहाँ अगाडि अगाडि गइरहेछ। चाहिँ छोरा चार ठाउँ घुम्न गएको थियो। के के ठाउँमा गएको थियो छोरा?
मा मेरो टुथपेस्ट मलाई लाग्दैन मा।
छोराको भ्यान पनि आइहाल्यो। छोरा बाई बाई बाई।
आज चाहिँ हाम्रो यहाँ तुलसी पूजा गरिरहेछौँ हामीहरू। यहाँ चाहिँ सबै तयारी भइसक्यो।
ओम सुमुखो च तस्य कपिलो सङ्ग्रामे सङ्कटे चैव वित्तस्य न जायते। एउटा यो हात पनि
हाम्रो घरमा यता चाहिँ तुलसी पूजा भइरहेछ। सो यहाँनिर चाहिँ पूजा सामग्रीहरू अनि पूजा विशेष कार्यक्रम हेर्न सक्नुहुन्छ ब्लगमा।
मिल्दैन बा।
औरो जहाँमा कौन बजाइ?
होइन, बजाए पनि हुन्छ, हुन त बिगर्ने त के होइन।
सो गाइज, हाम्रो चाहिँ यता तुलसी पूजा कार्यक्रम सबै सकियो। अब यहाँ चाहिँ हाम्रो यता बुढीले चाहिँ मलाई टिका सिका लगाएर प्रसाद दिइराख्नु भएको छ। सो यता चाहिँ यो अजुल मेरो भाइ चिन्नुहुन्छ कि नै?
Hi guys.
त्यहाँ चाहिँ राज। सो अब त्यही हो गाइज, आजको ब्लगमा चाहिँ बनिराख्नु होला के कस्तो हुन्छ दिनभरिको एक्टिभिटिज। आज वेदर पनि एकदमै क्लाउडी छ, सो चिसो छ। अब चाहिँ विन्टर सिजन आइसकेको छ, सो त्यही भएर अब मोटो मोटो कपडाहरू पनि लगाउने दिन आइसक्यो।
पूजा पनि सकियो अनि अब चाहिँ म लुगा धुन गइरहेको छु। लुगा चाहिँ वासिङ मसिनमा। अब चाहिँ म यहाँ पूजा गरेको अनि प्रसाद बाँड्न गइरहेको छु सबैलाई।
सो गाइज, म चाहिँ नुहाइधुवाइ गरेर अब चाहिँ बजारतिर निस्किरहेको छु। सो बजारतिर के कस्तो हुन्छ बनिराख्नु होला ब्लगमा। हिजोको ब्लग चाहिँ एडिट गरिसकेको छु। सो त्यसलाई चाहिँ अब त्यसको चाहिँ थम्बनेल बनाएर अपलोड गर्नुपर्नेछ। अपलोड चाहिँ बजारतिरै गएर म गर्नेछु। म चाहिँ अहिले एकछिन यता टम एन्ड जेरी क्याफेतिर आएको छु। हाम्रो चाहिँ यो नास्ता भइरहेछ दही जेरी। यता चाहिँ हाम्रो साथीहरू। सो हामी चाहिँ अहिले यता मालपोततिर छौँ। हामी टम एन्ड जेरी क्याफेबाट एकछिन वडा गएको थियौँ, वडाबाट सिफारिस लिएर अहिले मालपोततिर आएको छौँ। अब यहाँबाट फेरि गेटा पुग्नुपर्ने छ।
अब चाहिँ म नातिको घर गइरहेको छु। नाति र म खेलिरहेको छौँ, म खेलाइरहेको छु। अब चाहिँ नातिको घर जान लाग्छौँ खेल्न। अब चाहिँ हामी रोड आएछौँ यहाँ चटपट खान पानीपुरीको दोकानमा। अब चाहिँ हामी यहाँ साग टिप्न आएछौँ। यहाँ भान्जी र म यो आलुमा साग लगाएको छौँ, यति धेरै छ। अनि यहाँ छोरो पनि आइसक्यो। यहाँ छोरो आउने बित्तिकै लड्डु लड्डु भनेर माग्न लाग्यो। अनि बिहान मागिरहेको थियो अनि पूजा सकिएको थिएन, त्यसैले मैले दिएको थिएन अनि रिसाएर गएको थियो। अनि अहिले चाहिँ लड्डु मागिरहेको थियो अनि अहिले दिने लड्डु। अब लुगा लगाइरहेको छ छोरो चाहिँ। यहाँ चाहिँ लड्डु राखिदिएको छु। ल ल, ओ खुसी भयो? खुसी?
ए मेरी सानी, के गर्दैछौ? स्कुलबाट आइहाल्यौ? ओ बुढी, के भइरहेछ? म चाहिँ घर पुगिसकेँ। दिनभरिको एक्टिभिटिज जे जति थियो म देखाएँ तपाईँहरूलाई।
सो धेरै जसो चाहिँ ब्लग चाहिँ मैले भिडियो बनाउन पाएन। त्यसपछि चाहिँ खानासाना खाएर फ्रेस भएर अनि ब्लग एडिटिङमा लाग्नेछु गाइज। ब्लग चाहिँ डेली बाई डेली आइरहेछ, सो सपोर्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। छोरा चाहिँ टिभी हेरिरहेको थियो, एकछिन कपिराइट आइहाल्ला भनेर स्टप गर्न लगाएँ। अनि यता चाहिँ बुढी मोबाइल चलाइरहेछन्। खाना खाइसक्यो है?
छोरा खाइसक्यो।
अच्छा, सो त्यही हो गाइज, म पनि अब खानासाना खान्छु। आजको ब्लग चाहिँ यति नै हो। ब्लगलाई माया गरिदिनु होला।
बुढा त तरकारी भात खान लाग्यो, अब अम्लेट बनाइदिएको छु, सोयाबिन आलु बनाएको थिएँ। अनि उहाँलाई चाहिँ मन पर्दैन यस्तो नमिठो तरकारी मन पर्दैन, अनि मिठो मिठो खोज्नुहुन्छ, त्यसैले नत्र मासु अनि पकाइदिएँ मैले। कस्तो छ खाना, मिठो छ? छोरा चाहिँ यहाँ पढाइ गर्दैछ नि।
मिठो छ, मिठो छ।
छोरा अम्लेट खाने?
छोरा देखाइदे कसरी।
अम्लेट
मा ओ भोलि बिहान छुट्टी छ।
हो,
भोलि बिहान रोटी पकाइदिनु, मासु पकाइदिनु, झोल पकाइदिनु, अन्डा पकाइदिनु।
ओके ओके ओके, ल ल ल ल ल, भयो भयो। छोरा तिमी कसरी गर्छौ यसरी? के गर्दैछौ छोरा?
लेखिरहेको छु यहाँ।
के बनायो हो यो? वाउ, यति राम्रो टेम्पल बनायो।
सो गाइस, म चाहिँ भर्खरै ब्लग एडिट गरेर सकेँ। रातिको लगभग 12 बज्न लाग्यो, 11 बजेर 40 मिनट भइसकेको छ। त्यहाँभित्र चाहिँ सबैजना सुतिसकेका छन्। म चाहिँ यहाँ ग्यालरीमा आएर ब्लगलाई एन्ड गर्न पाएको थिएन। सो त्यही भएर अब good night guys, take care, bye bye. ब्लगलाई यस्तै माया गरिदिनु होला।
सो गाइस अब चाहिँ यहाँ साग टिप्न, साग गाइस साग टिप्न आएको छ हामीहरू यहाँ।